छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे।
सँग चाहिँ सन्तोष परियार भाइ हुनुहुन्छ र हामीले चाहिँ विगत केही दिनदेखि खोज्दा खोज्दा गर्दाखेरि यहाँनिर बाटोमा हामीले भेटेका छौँ र यहाँनिर धेरैजना यहाँ आमा बुवाहरू दाजुभाइहरू भेला हुनुभएको छ र सन्तोषलाई चाहिँ पहिलेदेखि चिन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। यहाँनिर दुईजना दिदीहरू बस्नुभएको छ। सन्तोष पहिले कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामा देख्नुभएको थियो, सन्तोषले के के गर्नुहुन्थ्यो, सन्तोषको पहिलादेखिको आनीबानी कस्तो थियो इत्यादि विषयमा चाहिँ म उहाँहरूसँग केही जानकारी लिन गइरहेको छु। भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोषलाई शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला। धेरैले सन्तोषलाई एकदमै गेट वेल सुन भन्नुभएको छ, कामना गर्नुहोला र भिडियो सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै म अघि बढ्छु। दिदी नमस्ते, हजुरको नाम?
नमस्कार, राधा बस्नेत।
नमस्ते हजुरलाई पनि।
नमस्ते, मेरो सीता खत्री।
हजुरको नाम? ए, सन्तोषलाई कहिलेदेखि चिन्नुहुन्छ हजुर?
हामीले त भयो 8-9 वर्षै भयो देखेको।
8-9 वर्ष देखेको
हजुर, तर त्यतिखेर चाहिँ यस्तो अवस्थामा हुनुहुन्न थियो। ऊ काम गर्ने, काम गर्दै पनि गीत गाउन गुनगुनाउँदै हिँड्ने त्यो अवस्थाको हुनुहुन्थ्यो। अहिले यस्तो अवस्थामा चाहिँ 3-4 वर्ष भयो।
भन्नाले पहिले अघि काम गर्दै फेरि गीत गुनगुनाउँदै भन्नुभयो, पहिले पनि अलिक थोरै तिनै समस्यै थियो
हजुर हजुर, खै अब त्यस्तो समस्या थियो कि अब उसको रमाइलोले हो कि होइन, अब गानाहरू चाहिँ राम्रै गाउने, यो के भन्छ यो फलामको उसमा कामहरू गर्नुहुन्थ्यो होइन।
होइन? मतलब हामीले गीत गाउन लायो भने गाइदिने कि आफै एक्कासी पनि गाउँदै हिँड्नुहुन्थ्यो?
होइन, आफै एक्कासी गीत गाउँदै मादल बोक्ने होइन, मादलहरू बोक्ने अनि गानाहरू राम्रो गाउँदै हिँड्ने। अब चाडपर्वमा पनि मादलहरू बोक्ने, गीत गाउँदै हिँड्ने ऊ आफ्नै तरिकाले। अनि काम पनि त्यो के भन्छ उयो फलामको
ए ग्रिल,
हजुर गिरिलमा काम गरेको पनि देख्थ्यौँ होइन।
हजुर।
अनि ऊ अब बेला मखतमा मादल बोक्ने, चाडपर्वमा राम्रो गानाहरू,
मादल चाहिँ कस्तो बजाउनुहुन्थ्यो?
मादल राम्रै उसको जुन गीत छ त्यस्तै बजाउँदै अब हामीले हेर्दा सुन्दा अब राम्रो लाग्थ्यो।
ए, उहाँहरू बसाइ सरेर चाहिँ कहिले आउनुभएको?
त्यो बसाइ सराई आएको चाहिँ हामीलाई थाहा भएन होइन।
ए
उनीहरू अब अलि मास्तिरैबाटै आउँछन् भन्थे। अब हाम्रो चाहिँ घर यहीँ नै हो।
ए ए नजिकै छिमेकी हुनुहुन्छ।
हजुर हजुर, हामी अब नजिकको छिमेकी चाहिँ त्यति होइनौँ होइन।
ए ओके, जे होस् चिन्नुहुन्थ्यो।
हजुर, चिन्न चाहिँ चिनेको।
हजुरले चाहिँ कहिलेदेखि चिन्नुभएको?
मैले पनि त्यही 8-9 वर्ष भयो चिनेको। मेरो चाहिँ घरको जस्ता लगाउँदाखेरि भाइले नै लाउनु
ए, तपाईँको घर उहाँले बनाउनु भएको, जस्ता लगाउनु भएको।
भएको, जस्ता लगाउनु भएको। हजुर,
ए, त्यतिखेर चाहिँ कस्तो थियो उहाँको स्वास्थ्य अवस्था?
अलि ठिकै, यस्तो साह्रो चाहिँ होइन, हल्का चाहिँ अलिअलि चाहिँ घरिघरि घरिघरि चाहिँ अलिकति उयो नै हुन्थ्यो, तर यस्तो साह्रो होइन, ठिकै राम्रै हुनुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो।
कति वर्ष अगाडि कुरा?
9 वर्ष भयो होला हौ।
9 वर्ष अगाडि घर बनाउँदा जस्ता लाउनु भयो।
हजुर हजुर, जस्ता लगाउनु भएको।
ए, अनि तपाईँले के बुझ्नुभयो जस्तो उहाँहरू चाहिँ कहिले चाहिँ बसाइ सरेर आउनुभएको रहेछ, कसो?
बसाइ सरेर आउँदा चाहिँ भाइलाई सोधी खोजी चाहिँ मैले धेरै गरेँ। अब मेरो बुवा सौताने आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्न भन्ने कुरा गर्नुहुन्थ्यो। म यताउता अहिले पनि भेट्यो भने म कतै खानेकुराहरू दिन्छु, पैसा दिन्छु भाइलाई होइन। अनि भाइले चिन्नु पनि हुन्छ, दिदी भन्नुहुन्छ, हिँड्दा ओर्दा बोल्नु पनि हुन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ भाइको चाहिँ अब कोही कुनै पनि मान्छेहरूले, अब हाम्रोमा त छोरो मान्छे हुनुहुन्न, कुनै पनि मान्छेले उद्धार गरिदिएदेखि चाहिँ मनमा शान्ति हुन्थ्यो होला। देखेपछि चाहिँ मलाई भाइलाई देखेपछि मलाई पिर लाग्थ्यो। कसैले अब यत्रो अब सामाजिक सञ्जालमा सामाजिक सञ्जाल चाहिँ छ, अब भाइको चाहिँ अब कहीँ केही भएन भन्ने जस्तो पिर लाग्थ्यो। अब अहिले चाहिँ अब ठिक ठाउँमा नै भाइ आउनुभयो जस्तो, अब भाइलाई चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ खुसी लागिरहेको छ।
के कारणले यसरी हिँड्नुभयो जस्तो लाग्छ त? अब बुवा आमा हुनुहुन्छ भनेपछि कान्छी मम्मी भए पनि हुनुहुँदो रहेछ।
कतिसम्म सत्य हो हुन चाहिँ भाइले चाहिँ मलाई पहिले मेरो काम गर्दाखेरि चाहिँ त्यसो भन्नुहुन्थ्यो। अब यही होला नि, अब मान्छेलाई आफ्नो आमा नभइसकेपछि अब भाइ धेरै उमेर पनि खानुभएको छैन, अब पढाइ
कति वर्षको हुनुहुन्छ?
24 पुग्यो,
लेखाइ अब
कति वर्ष पुग्नुभयो?
24 पुग्यो,
24 पुग्यो। ए, कति साले हजुर?
8-9 वर्ष अगाडि त सानै हुनुहुन्थ्यो नि त्यतिखेर त।
54 साले हो।
54 साले अरे।
हजुर, अब मेरो घर जस्ता लगाउँदाखेरि 8-9 वर्ष अगाडिको कुरो हो। अब त्यतिखेर भाइ सानै हुनुहुन्थ्यो। त्यति अब कतिखेरदेखिको चाहिँ भाइले राम्रो अब सबै कुरा अब पाउनु भएन होला, बाउ आमाको माया ममता त्यही त हो। अब सबै साथ सपोर्ट भएको भएदेखि अब राम्रै हुन्थ्यो होला। अब स्वर राम्रो छ भाइको, अब हरेक कुराहरू अब हामीलाई चाहिँ राम्रै लाग्छ हिँड्दा ओर्दा यताउता।
अनि पहिले चाहिँ कस्तो गानाहरू पनि गाएको सुन्नुभयो हजुरले?
राम्रो गाउनुहुन्थ्यो त्यतिखेर पनि, कति राम्रो गाउनुहुन्थ्यो।
मादल बाजा बादन चाहिँ कस्तो कस्तो बजाउनु?
एउटा मादल बोक्नुहुन्थ्यो बजाउनु, सानो सानो मादल थियो, राम्रो बजाउनुहुन्छ, राम्रो बजाउनुहुन्छ।
मादल ठिकै बजाउनुहुन्छ कि राम्रो हो?
हजुर,
ए, अनि अरू तपाईँलाई के के थाहा छ उहाँको चाहिँ घरहरू अथवा उहाँको दाजुभाइ, उहाँको पढाइ अवस्था?
केही थाहा छैन यो बारेमा चाहिँ। अब पहाड सोधी खोजी चाहिँ गरेँ मैले, पहाड यता उँभो कता भन्दै हुनुहुन्थ्यो घर। अनि अब कति भाइ हुनुहुन्छ, अब त्यस्तो अब फ्यामिली को को छ के छ चाहिँ यकिन कुरा चाहिँ मलाई केही पनि थाहा भएन।
ए, भनेपछि उहाँलाई कसो होला त, सुधार होला?
भाइलाई त सुधार हुन्छ सर, राम्रो मान्छेको हातमा पर्नुभयो भने होइन। अब हरेक छ अहिले नेपालमा त हरेक कुराहरू छ। अब राम्रो मान्छेको हातमा पर्नुभयो, कुनै संस्थाले लिइदिनु भयो भने भाइको सुधार चाहिँ हुन्छ, राम्रो हुन्छ। योभन्दा 7-8 वर्ष अगाडि कसैले चाहिँ केही गर्नुभएको भएदेखि भाइ राम्रो हुनुहुन्थ्यो।
भनेपछि हजुर 7-8 वर्षभन्दा अगाडि चाहिँ ठिकै हुनुहुन्थ्यो भन्ने।
हजुर हो, त्यति अलिअलि हल्का मात्रै थियो, यस्तो साह्रो चाहिँ हुनुहुन्न थियो। कपाल काट्ने ओर्ने यताउता ड्रेसअपहरू राम्रै थियो। अब दिनदिनै अब कहाँ हराउनु भएछ, 3-4 वर्ष खोजी नीति गरेँ, अब सम्झना चाहिँ भइरहन्थ्यो, खोजी नि कहाँ पाहाडतिर जानुभएछ नि, हिजो अस्ति आउनुभयो अनि अलिकति खुसी लाग्यो। अनि भाइ तपाईँ कहाँ हराउनु भएको थियो भनेर भनेपछि म खोइ कहाँ गएको थिएँ दिदी, अनि अहिले आएँ भन्नुभयो।
ए, अनि हजुरलाई चाहिँ के लाग्छ त, यो ठिक हुन्छ, के गर्दा ठिक होला अब उहाँलाई?
अब उसलाई त के गर्दा ठिक हुन्छ भने अब यस्तै उसलाई मानसिक तनाव केही भएर हो कि होइन, अब यो सबै सोधी खोजी गरेर उसलाई सान्त्वना सबै थोकबाट मिल्यो भने ठिक हुन्छ होला। अब यति खासै त्यो पुरै गुज्रेर गएर नभएको कुरा त गरेको जस्तो लागेन।
होइन, उमेर पनि यतिको सानो उमेरमा होइन, अब उहाँ रिकभर हुनुभयो भने त धेरै राम्रो।
उमेर पनि सानै छ, उमेर सानै छ, धेरै राम्रो हुन्छ।
आवाज पनि साह्रै राम्रो रहेछ क्या।
हजुर आवाज राम्रो छ। अब अहिले त बिचरा खानपान पनि नभएर अब उसको शक्ति नै नभएर होला अलिक कम कमै जस्तो भयो होइन।
राम्रो छ, एकदम राम्रो।
खानपान त कसले अब दियो भने खाने हो, त्यही पनि।
बिचरा कसले दिने र अब जसले दियो भने खाने हो होइन।
सरहरूसँग जानु ल, राम्रो गर्नुहुन्छ, गाना गाउनुपर्छ, पैसा कमाउनुपर्छ ल, यहाँ कसैले उद्धार गरेनन्, जानु।
तर राम्रो हुन्छ। अब उसलाई राम्रो भयो भने राम्रो हुन्छ उसलाई।
हजुरको घर चाहिँ कता होला?
मेरो घर त खोटाङ बाक्सिला हो। खोइ खोटाङ बाक्सिला पनि के भन्नु, तर्राबाट अब काका काकीले तर्रा अब गाडी चढाएर ल्याइदिए। अब यहीँपट्टितिर काका काकी नै हुनुहुन्छ, काका चाहिँ विदेशतिर हुनुहुन्छ, काकाले जहिले पनि अलमल कुरा गर्छन् होइन। काका काकीले अलिकति त्यस्तै लिएर आएको। अब काका काकी पनि कहाँ छ र जाने ठाउँ होइन, अब मेरो पनि जाने ठाउँ नै कहाँ छ र। त्यस्तै बसाइसराइले नै गर्दाखेरि आजभोलि गाउँहरूमा यसो ढिँडो सिँडो खान समेत रोकिएको छ होइन। सहरतिर आइयो, सहरको मामलामा अब केटाकेटी मान्छे।
अनि सुन्नु न, सरको मामलामा चाहिँ केटाकेटी हजुर?
हजुर हजुर, सहरको मामलामा केटाकेटी परियो। बाउलाई यहाँ श्रेष्ठले राखिदिएको छ फर्ममा होइन। अनि त्यो श्रेष्ठ दाजु र वास्तव दाजुले राखिदिनु भएको छ। अब बाउ अलिअलि लाटा लाटा पाराका छन् होइन। अनि त्यही भएर घरको समस्याहरू सबै भनौँ न ठुलो छ। अनि त्यही भएर अब यताउति हिँड्दाखेरि आजभोलि मान्छेहरूको शोषण होइन, अब मान्छेहरूले परैबाट जान्ने अब भनौँ न अब कस्तो मान्छे हो भनेर अलिकति धेरै जिज्ञासा राख्ने, स्वार्थ भावना गर्ने खालको होइन, त्यस्तो अचाहिँदो व्यवहार भएको पनि मान्छेहरू देख्न थाल्यो होइन। अनि अब गरिब मान्छे कहाँ जाउनु त, यसो चौतारी पिँढीतिर त हिँड्नु डुल्नु त परिगयो नि होइन। त्यही भएर अब मेरो चाहिँ बाउ छन् छन चाहिँ होइन, अब काकामा काकी नै छन्।
अनि सुन्नु न, हजुरको घर खोटाङ बाक्सिला, अनि बाक्सिलामा चाहिँ के गर्नुहुन्थ्यो हजुर?
हजुर हजुर। बाक्सिलामा दाइ मैले हेर्नु न पहिला अहिले काका काकीले काम गर्दै हुनुहुन्छ होइन। बाक्सिलामा पनि अहिले काम भन्नाले अब त्यही बाक्सिलामा यसो जुत्ता बेच्न जुत्ता बोक्न त्यहाँ काम पाइने भएदेखि उतै बसिन्थ्यो। तर अब काम पाइएन। अनि घुम्दै लचारिँदै अब छोरो मान्छेको जीवन होइन, देश परदेश गर्नै पर्ने रे, घरमा अब कसले भात खान दिन्छ भन्छन् भन्ने खालको आमा बाउ काका काकी निस्के होइन।
हजुर।
अनि त्यही भएर म अलिकति अहिले दोसाधे मन आत्मा भएर बाल्यकालै अवस्थाको 24-25 वर्षको मान्छे, त्यति सानै मान्छे हो होइन, नभोगेको मान्छे नपरिचित मान्छे यसैपालि यस्तो भयो। अनि त्यही भएर हेर्नु न यस्तै यस्तै छ, मानौँ न यस्तै यस्तै छ, घर पनि छैन, के गर्ने यस्तै दुनियाँ।
ए,
अब दुनियाँदारी यस्तै गर्नु पऱ्यो। अब मैले पनि जिन्दगी मजाले बुझेको छुइनँ है।
अनि सुन्नु न, खोटाङदेखि चाहिँ कहिले बसाइ सर्नुभएको तपाईँ यता?
हजुर, बसाइ सरेको भनेको मेरो 9 वर्ष हाराहारी हो, हाराहारी 9 वर्ष भइसक्यो। लिम्बू काकाले राख्नुभएको 9 वर्ष भयो होइन। बाँकी सानोमा भनौँ न काका काकीले ल्याउनु भयो, 3 वर्ष राख्नु भयो।
भनेपछि तपाईँ सानैमा खोटाङदेखि यता आउनुभयो बसाइ सरेर है?
हजुर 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 हजुर।
घर पनि बनाउनु भएको छ तपाईँले?
मेरो इच्छा चाहिँ अब यहाँ भन्दा पनि गाउँघरतिरै यसो होइन, अब अलिक बढ्दै गएपछि मान्छेले नि पत्याउलान् होइन, अलिक बोली मिठो अलिक बोली राम्रो हुँदै जाला। अनि यसो अब गाउँ समाजमा आमा बाउहरू होइन दुःख पाएकोहरू अब के गर्नु हजुर भन्दाखेरि यसो साथ सहयोग मिलाएर यसो कामसाम व्यवसाय होला होइन, र यसो भनौँ न अब त्यस्तै त्यस्तै रङ्गढङ्गले जीवन बिताउनु पऱ्यो नि। अब के गर्नु होइन, जीवन जस्तो ठुलो सुन्दरी अरू केही छैन। अब त्यही त मलाई भनेको साइटमा काम गर्न आउँछ होइन, तर मेरो गुनासो यसरी म हिँडिरहेको छु कि मेरो सानोमा ढिकीले हात किचाइदियो होइन, अनि काकाले काकीले किचाइदिनु भएको, जस्तो कि हो हाम्रो काकी हुनुहुन्छ है, सानोमा किचाइदिनु भयो ढुङ्गा ए ढिकीले लगेर।
तपाईँलाई के के काम गर्न आउँछ? कसले किचाइदिएछ यो? होइन होला। अनि हजुर कतिसम्म पढ्नुभएको छ?
अनि म 7 क्लाससम्म पढेको मान्छे खास गरी।
7सम्म।
हजुर मेरो घरहरूलाई तपाईँहरूले मजाले बुझ्नु नै भयो होला।
ए, हजुरको बुबाको घर छ?
बुवाको घर त कहाँ छ र, छँदै छैन, ऊ लाटा जस्तो मान्छे रहेछन्। काकाको घर चाहिँ छ, अब ऊ भनेको लाटा पनि होइन रहेछन् मान्छे खास गरी भन्नुपर्दा मेरो बाबा।
को चाहिँ?
तर लाटाको एक्टिङ गरेर मैमाथि बरु जन्म अपराध गरिराख्नु भएको मैले देखेँ कि। मेरो वास्तविक बिराम वास्तविक भई बुवाको घर छैन दाजु।
बुबाको घर छ कि छैन? बुबाको घर छैन?
हजुर,
ए, बुबा चाहिँ अनि कहाँ बस्नुहुन्छ त?
बुवा भनेको अहिले भनौँ न अब यहाँ तलतिर बस्नुहुन्छ खासमा है।
तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
त्यही भएर मेरो दाजुभाइ छैन, म भनेको एउटा टुरो मान्छे हो होइन।
ए,
सानोमा आमाले अलिकति टुरा टुरी बनाउनु भएछ। अनि मेरो घरको किसिम भनेको म हजुर अर्कै छ।
आमा हुनुहुन्न? ए,
त्यही भएर हेर्नु न आजभोलि मान्छेहरूले पनि शोषण गर्ने खालको मान्छेले बेग्लै तरिकाले हेर्ने।
पहिले के केमा काम गर्नुभयो हजुर?
पहिला ग्रिलमा काम गरेँ, पर्दा लगाउने काम गरेँ होइन, अनि सेक्युरिटी काम गरेँ, होटेलमा भाँडा माझेँ, अनि यति त्यहाँभन्दा यताउति गरेको छैन।
गीत पनि गाउनुभयो अरे?
हजुर, गीत चाहिँ मेरो त्यो होइन खास गरी होइन, त्यो गीत भनेको हुँदै होइन, त्यो गीत मैले त्यो गाएको पनि होइन।
हजुर।
त्यो यसो मन मायाको प्रेम भन्छ नि अब मान्छेको आत्मा मन, यसो चौतारीमा बसेर सुशीला बजाउने जस्तो खालको एउटा ऊ मात्रै हो।
अहिले हामी पनि चौतारामै बसिरहेको छौँ नि, होइन सन्तोष?
हजुर हजुर हजुर।
अनि
अनि हजुरहरूलाई पनि मैले यहाँ परतिर भेटेँ होइन। अब हजुरहरू पनि अब हजुरहरूले पनि अलिकति मेरो बारेमा अब तपाईँहरूले पनि थाहा पाउनुभयो होइन, यसमा पनि म खुसी छु। तर अब के गर्नु त है, अब गरिबको छोरो यसो यताउति त गर्नुपर्ने पनि हुन्छ होइन।
खाना खानुभयो अहिले?
खाना खाइहालिन्छ नि अब।
हो। अनि सुन्नु न, यसरी बाटोमा चाहिँ कहिलेदेखि हिँड्नुभएको?
हजुर, अहिले भर्खर 9 महिना भयो गाउँबाट आएको भन्दैछु झन्। यसैपालि अब भर्खर नोकरी गर्दा लागेको मान्छे नत्र आत्मा राखी पनि छैन।
अनि यति धेरै प्रतिभाको धनी मान्छे तपाईँ यसरी बाटोमा किन हिँड्नुभएको त?
हजुर,
अनि
आत्मस्वभाव पनि छैन। हेर्नु न अब मान्छेको जालझेल चलाखी कुराहरू चाहिँ होइन होइन, खास गरी भन्नुपर्दाखेरि।
तपाईँ नेपाल आइडलमा पनि जानुभएको थियो अरे नि?
नेपाल आइडल गएको थिएँ, के को नेपाल आइडल, त्यो लिम्बू के भन्छ घले दाजुले पठाउनु भएर गएको। अब त्यस्तै मामला त्यस्तै खालको दिन थियो होइन। अब म पनि उहिलेको चाहिँ होइन, अब बाबुबाजे भनौँ न अब उहिलेको लै भन्नु भन्नु होइन मान्छे भेटिनँ नि, त्यो गएको मात्रै के भाग्यले चम्काइराखेको छ।
अनि के भयो त, नेपाल आइडलमा जित्नुभयो तपाईँले?
आजभोलि मैले अब यो सरको नियम थाहा पाएँ होइन।
जित्नु भएन तपाईँले।
हजुर,
कुन गीत गाउनुभएको थियो नेपाल आइडलमा?
सरको नियम थाहा पाएँ। अब सरको ठाउँमा होइन, अब खानु नपाएको मान्छे हो म, खास गरी भात खानु नपाएर ए बाबुबाजे ल्याउ न हजुर भन्ने खालको मान्छे पनि हुँ। अब बाबुबाजेकै रीतिरितमा अब खास गरी मेरो जातभात भनेको सानो पनि छ होइन, सानोतिनो मान्छे हो म।
कसरी जात सानो छ?
जात सानो भन्नाले अब दमाई भन्छन्।
जात भात पनि सानो हुन्छ अरे?
हजुर, दमाई भन्छन्। अब पहिला भनेको कुरीति संस्कार पनि थिए होइन, छुवाछुत भन्थे, अब सती प्रथाहरू थिए, त्यस्ता त्यस्तै भनौँ न नेपालको वेशभूषा अनुसार अब मेरो जात भनेको पछाडिएको पनि हो होइन। अब म भनेको मान्छे पनि सानो कास्टको मान्छे हो, मैले धेरै विचार भएको मान्छे पनि होइन। अब म बोल्न पनि त्यति राम्रो, हजुर हजुर, म बोल्न पनि त्यति सुइको यति त्यति मन भनौँ न मस्तिष्कले राम्रो बोल्न सक्दिनँ पनि होला, त्यही हो।
तर तपाईँको विचार ठुलो छ नि फेरि। तर तपाईँ साह्रै मिठो बोल्नुहुन्छ, धेरैले भन्नुभएको छ तपाईँ साह्रै ठुलो मान्छे बन्नुहुन्छ।
हजुर, के के भन्छ, मैले त यसो एउटा जीवन यसो यताउति लन्ठा गरेर खानुपर्छ होइन। त्यति लन्ठा गरेर त्यही पनि अफाइदा मान्छेलाई फाइदा बेफाइदा होइन हुन्छ, बेफाइदा नगरिकन इमान्दार तरिकाले गर्न सक्यो भने।
होइन नि, तपाईँ त नेपाल आइडलमा गएर जित्ने मान्छे अरे नि त, अलिकति त्यहाँ के मिस्टेक भयो अरे क्या?
कहाँ जित्थ्यो, अलिकति दुई तिन दुईटा गीत त गाउनु पाएन, अलिकति मात्रै गाउनु लाए के को।
कुन गीत गाउन लागेको थियो? अलिकति गाइदिनु न, धेरै हुनुहुन्छ यहाँ पनि। याद छ तपाईँलाई?
त्यो चाहिँ म त के को गाना गाउनु आउँछ र गाउनु नि।
तपाईँले त्यतिखेर कुन गीत गाउनुभएको थियो भन्नु त?
पर्खी बसेँ भन्ने गीत गाउँथेँ नि, गाएको थिएँ।
याद ए सुनाइदिनु त यहाँ एकचोटि।
लाज लाग्छ र त
आफै समात्ने, आफै समात्ने।
गाउनु।
ल,
पर्खी बसे औला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, भइगएछ कालो।
अनि अर्को कुन गाउनुभएको थियो भन्नु त?
अरू त मैले गानै गाएको त्यहाँदेखि उता त।
तपाईँलाई त के अरे कमलकान्तको अस्ति गाएको लोकगीत क्या, राजेश पायल मन पर्दो रहेछ नि हजुरलाई?
हजुर, राजपालको आवाज कस्तो राम्रो छ क्या अब, हेर्नु न राजपालको आवाज, राजपालको गाना गाउनु पऱ्यो नि भन्ने हामीलाई लागिरहेछ।
माइकमा बोल्नु न, माइकमा। ल ल ल, ओके, ल ल।
हजुर,
राजेश पायलको गाउने सुन्ने सबैजना सुन्ने होइन त? ल गाइदिनु।
उदित नारायण झाको ल
ल ओके
निष्ठुरीको झेलमा भन्ने गीतबाट सिकेको क्या, गाउँछु नि अलिकति।
ओके, हस्, ल
फेरि मलाई त्यति गाना गाउन आउँदैन कि दाजु, म भनेको कमजोरी अवस्थामा त्यही पनि हजुरहरूले अरू त्यसो अरूले रिस्ता गर्छ नि गाउँछु है।
हस्, ओके ओके मेरो भाइ, ओके, हस्।
निष्ठुरीको झेलैमा पर्दा नि लाग्दो रहेछ नखाको विष पनि, उसको माया गोरे धार भयो, छिया छिया असानो दिल पनि।
साह्रै मिठो गीत गाउनुभयो, साह्रै मिठो। अनि राजेश पायलको चाहिँ नगाउने,
राइस पालको त गाउनु
एउटा गाइदिनु न।
ल ल भन्ज्याङबारी है त, भन्ज्याङबारी हुन्छ। भन्ज्याङबारी यारी खोला भन्ज्याङ पारी तमासिर आयो, जगाए नि लाग्छ मलाई गाउँकै माया गाउँकै पिर आयो, गाउँकै माया गाउँकै पिर आयो। यति
साह्रै मिठो। मगमा मग आउँछ कि आउँदैन?
आउँछ।
लु गाइदिनु त।
मगमा मग बासना टाल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरको आँगनमा, बहिनी हजुरको आँगनमा। दसैँ नै आउँदा नौरथ लाग्दा घर घरमा जमरा, तिमीले हुनु कोमल कि खोल्ने होला भमरा। लगाइदिनु अब हजुर। मैले त्यसो
ओहो, साह्रै मिठो, साह्रै मिठो। अनि अरू के के गर्नुहुन्छ हजुर भन्नु त?
अरू त म दाजु भन्नुपर्दा होइन, मान्छेहरूले नागरिक नैतिकलाई बुझ्नु राम्रोसँग होइन। नागरिक भनेको के हो भन्नुहुन्छ भने मान्छेले जति हक हुक पाइन्छ नि त्यो अब मान्छेलाई समस्या भनेकै अब अप्ठ्यारो भनेकै दुःखहरू हुन्छन् होइन। मान्छेले अब ढुङ्गामुढा गर्न थाल्छन् होइन, मान्छेमा अबुझपनाहरू हुन्छन्, त्यसमा अलिक सचेत हुनु पर्यो मानिसहरू भन्ने हामीलाई लागिरहेछ।
सचेत हुनु पर्यो, बुझ्यो नि होइन?
हजुर हजुर
भाइ बहिनीहरू हुनुहुन्छ, ठ्याक्कै उहाँबाट केही कुरा सिक्यो होइन? हो कि होइन भन्नु त? हो कि होइन? नागरिक भनेकै आफ्नो हकहितको लागि यताउता त्यो कुराहरू
हजुर, नागरिक हक भन्दा यताउति हैसियत गर्नु मिल्दैन मानिसलाई।
मिल्दैन होइन?
हजुर, अब सबैको हेर्नु न बाबाआमा हुन्छ, विश्वासिएको हुन्छ होइन।
अनि
अब के गर्नु, अब सबैले बाँच्नुपर्छ नि यसो दुःख सुख।
बाँच्नै पर्यो।
हजुर
अनि अब हामी नुहाउनु पर्छ ल।
है दाजु, फेरि अब तपाईँ हेर्नु, म तपाईँलाई मेरो यो कुरा म नुहाउँ कि ननुहाउँ कि तपाईँलाई अब म नुहाएर सफा भएरै देखाउँछु होइन। तर अब मेरो भनेको बाटो अहिले यो ज्ञान क्षेत्रको पनि होइन, खास गरी म भनेको बाउको अब अप्ठ्यारोपनाले आएको मान्छे, काका काकी भेट्न आएको मान्छे, एक दिनको अप्ठ्यारोमा ए मेरो जीवनमा अलिकति दुःख आयो होइन, अनि म हिँडिरहेको अवस्थामा त्यही ठाउँमा गएर मेरो बाउलाई झिकेर म आफ्नै ठाउँमा लानु सक्छु।
हो होइन, दुःखपछि सुख पनि आउँछ अरे नि त, होइन?
हजुर, त्यही भएर दाजु आफ्नै ठाउँमा जानु पनि सक्छु होइन। मेरो घर पनि अहिले सानो भयो बताइसकेको छ, के गर्नु हजुर।
होइन सन्तोष, अब हामी दुईजना मिलेर नुहाउनु पर्छ ल,
ए दाजु नुहाउँ पछि नुहाउला नै दाजु, अहिले भनौँ अब नकराउनु न, अहिले भनेको समस्या भनेकै त्यसरीको छ।
ऊ त्यहाँ खोलामा गएर। स्विमिङ गर्न आउँछ कि आउँदैन हजुरलाई?
आउँदैन दाजु म त्यस्तो स्विमिङ त्यसरी मान्छेले छलाउने छक्काउने होइन, स्विमिङतिर अब त्यस्तोतिर चाहिँ नभन्नु होला दाजुहरूले पनि।
ऊ त्यहाँ धारामा कलमा नुहाउनु पर्छ।
दुःख पाउनु जसले पनि पाइन्छ होइन, दुःख नै एउटा मान्छेको आत्माको फुल हो होइन। दुःख पनि एउटा मान्छेलाई, दुःखले पनि मान्छेलाई अलिकति बनाउँछ। अब भनौँ न दुःख सुख जीवनमा छँदैछ नि हजुरहरू।
अनि हामी दुईजनै मिलेर नुहाउनु पर्छ, कलमा नुहाउनु पर्छ, कलमा ल। स्विमिङ गर्न गयो भने डुब्न सकिन्छ फेरि, होइन?
हुन्छ हुन्छ हुन्छ
बर्खा मासको मेला छ। अनि अर्को लुगा लाउनुपर्छ ल, छ नि होइन लुगा यहाँ?
हुन्छ छ है, छ दाजु।
कि नयाँ किनेर लाउने, आफै किनेर लाउने होला?
आफै किनेर लाउँछु भन्दा पनि अब म लगाइहाल्छु नि, मेरो बाउ भेटिहाल्छु होइन। अब केटाकेटी मान्छे हजुर, अब हजुर केटाकेटी नै छु, अब हजुरहरूले बुझिदिनु होला अलिकति।
होइन, हामीले दिएको लाउने कि नलाउने? सुन्नु न, सुन्नु न सन्तोष, सन्तोष सर, सन्तोष सर, हामीले दिएको लुगा लाउने कि नलाउने?
हजुर हजुर भन्नु न, लगाउँला नि के भइहाल्छ र। तर अब होइन न दाजु, पैसा परेको चिजहरू अब नलगाउँ नि के भन्नु होइन, तर नलगाउँ क्या हजुरले बुझ्नु न मेरो अपङ्ग अब अवस्था, लात अवस्था।
होइन, सुन्नु न, विदेशबाट पठाइदिनु भएको छ होइन, विदेशबाट पुरा प्याकिङ गरेर पठाउनु भएको छ, आफै खोल्ने ल प्याकिङ।
हजुर ठिकै छ।
अनि यो कपाल पनि काट्नुपर्छ ल, पुरै चिटिक्कै हिरो बनिनुपर्छ कि होइन?
हुन्छ हजुर हजुर
अनि सुन्नु न, तपाईँले बिहे गर्नुभएको छ कि छैन?
गरेको छुइनँ दाजु। अब यति ज्ञानगुणले म न कुनै गल्तीमा लाग्छु होइन, न म कुनै अप्ठ्यारो ठाउँमा जान्छु होइन। मान्छेले अप्ठ्यारोमा पार्नु मिल्दैन होइन।
अनि लभ गर्नुभएको कि भएन?
अब लभ सब भन्ने कुरा छैन जीवनमा। जीवनमा एक्लै जन्मियो एक्लै हुर्किएको होइन, के को त्यसो के को त्यो लभ सब गरिरहेको छ, मान्छेको हँसाउँछ होइन, को त्यसरी ए हजुरहरू भन्दै हिँडिन्छ। एउटा कुनै अब अवस्थाले गर्दाखेरि यसो हजुर मान्छेको मनमा जितेर खानुपर्छ, त्यही हो।
लभ नगर्ने। ए मान्छे लभ नगर्ने।
हजुर
अनि बिहे चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न सन्तोष?
बेसी त्यस्तो म चाहिँ जीवनमा सोच्दिनँ। अब जीवन धेरै अप्ठ्यारो ठाउँमा रहेछ क्या।
किन?
अब हेर्नु न, सम्पत्ति चाहिन्छ, सम्पत्ति बिनाको जीवनमा के को बिहे।
ए
ल हजुरहरूलाई पनि मेरो यही जानकारी हजुर गर्दैछु। म कुनै अब गायक पनि होइन, हजुरहरू जस्तो मान्छे मेरो मन आत्मा खोल्छु होइन।
लु अब हजुरलाई त सन्तोष हजुरलाई त लोकगीत पनि गाउन आउँदो रहेछ नि,
हजुर हजुर अलिअलि मात्रै आउँछ मलाई त, आधुनिक त पुरै आउँछ नि।
आधुनिक। लु एउटा सुनौँ न त, एउटा सुनौँ न त ल।
कुन चाहिँ भन्यो भने झम्के फुली ल।
ल ओके।
झम्के फुली नकैमा बोला कि यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि, खोला भयो सुकेर बगर भयो हामीलाई घर जोड्ने र, उमेरले मै नानी घोर्ले हुन्छ बैसामा स्याल पानी।
आमै कति मिठो, लु खोइ त ताली। आमामा ल अर्को पनि सुन्नुहुन्छ अब?
अब त भयो।
अर्को नि सुन्ने? लु अब एउटा आधुनिक राजेश पायलको ओह्राली लागेको हरिणको चाल।
ओह्राली लागेको मात्रै गाउँछु ल।
ल
ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ल
हजुरलाई त ल।
ल हजुरहरू, म अब यति नै, अब धेरै नगाउने, म अब कमजोरी मान्छे हेर्नु न, यसो टाइम पास होइन, युट्युबतिर च्यानलतिर लगाइदिनु। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै।
अनि युट्युब च्यानल सब्सक्राइब लाइक गर्नु नगर्नु?
सब्सक्राइब कहाँ छ दिदीहरूले, यसो दिदीबहिनीहरूले हेर्नु न त कस्तो हुँदो रहेछ।
ल दिदी बहिनीहरूलाई सब्सक्राइब लाइक गरिदिनु होला भन्नु न त।
दिदीबहिनीहरूले सब्सक्राइब गरिदिनु होला। मान्छे अलिक कमजोरी मान्छे हो, खासै गायक पनि होइन होइन। अब के गर्ने, माग्नेबाट जस्तो मान्छे यसो गीत गाउनु लाउनुहुन्छ, अब गाइनु पऱ्यो।
माग्ने बुढाको एक्टिङ नै आउँछ हजुरलाई?
आउँदैन।
आउँदैन?
आउँदैन।
अनि हजुरलाई त बाजा पनि बजाउन आउँछ अरे हो?
हजुर।
मादल पनि बजाउन आउँछ अरे?
मादल पनि आउँछ अलिअलि।
अलिअलि?
हजुर।
ए, अरू के के बजाउन आउँछ?
मादल अलिअलि आउँछ, अरू त के आउँछ?
अलिअलि? अरू त के हुन्छ त पहाडमा होइन?
आउँदै आउँदैन। हजुर।
अनि हजुरलाई त प्रमोद खरेलको गीत पनि गाउन आउँछ अरे हो?
आउँछ नि, आउँछ।
हो र?
हजुर।
साँच्चै आउँछ?
आउँछ अलिअलि।
लु एउटा सुनौ न त।
छुटिएर तिमीसँग बस्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई माया गर्ने मान्छे, म त तिम्रो साथ बिना जिउँदै मर्ने मान्छे, छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
ओहो, साह्रै मिठो पो गाउनुभयो त। आहा, हेर्नु त सबैले ताली बजाइराख्नु भएको छ नि। किन बजाउनु भएको होला ताली?
थाहा छैन।
मन पर्यो होला गीत।
अब अर्को चिठी तिमीलाई ल।
ल ओके। ओहो,
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो। ल अब यति दाजु, अब त्यस्तो होइन, अब आवाज पनि छैन होइन, मैले यसो घेघो घेघो गरेँ मात्रै। अब यति नै।
ए गीत गाउनुहुन्छ गाउनुहुन्छ अनि लास्टमा आवाजै छैन हो।
हजुर, आवाज मेरो भए त अब मेरो लेक्चर स्वर भएको थियो कि मैले गाएकै हुन्थ्यो। हजुर, मैले मेरो गायक पनि छैन, अब गायकी भोकलिस्ट सिस्टर पनि होइन।
गायक नभए पनि रामे श्यामे सबै आएको छ नि होइन?
हजुर हजुर, दाजुबहिनीहरूलाई यसो मन भए जस्तो भएको हो त सङ्गीत।
हो।
हजुर,
अनि हजुरको जिन्दगी कस्तो छ?
मेरो जीवन अहिले दोधारिएको छ, अहिले म एकदम आपत्तिमा छु होइन। भोलिको दिनहरू कस्तो हुन्छन् पनि नियम नैतिकमा अब के कस्तो हो होइन। अब नियम नैतिक भन्ने म जान्दिनँ, बाबुबाजेको घर थर होइन, अब हजुरहरूले पनि निभाउनु परेकै हुन्छ। अब हजुरहरूको पनि घर थरै हो, मेरो पनि घर थरै हो होइन। गरिब सरिब भन्ने यस्तै हो, अब के भन्नु त, अब यस्तै छ। म अब अरू त्यति छैन, दिल दयालु नै भएको मान्छे हो म पनि होइन।
ए
हजुरहरूले मान्छे अब यताउति नगरिदिनु होला, अब त्यस्तै हो। हजुर।
ए अनि मैले सुनेको हजुरलाई त शिव परियारको पनि गीत गाउन आउँछ अरे हो?
आउँछ हजुर, आउँछ।
हो? कुन गीत आउँछ?
सुन्छु तिमीले मलाई भन्ने गीत।
ओके ल।
तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी, भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी, सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, पराईको नजरभरि फुल्नै आँटेकी छौ रे, तिम्रो साथ बिना अब त बाँच्दिन होला म त, सुन्छु पराईसँगै मुटु साटेकी छौ रे।
बेहोस पछि आउँछ? ए अनि हजुरलाई त उसले जति माया तिमीलाई मैले पनि दिन्थेँ होला आउँछ अरे नि हो?
आउँछ।
लु सुन्नु न त।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला। हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला।
अनि तिमी मेरै भएको भए आउँछ?
मैले दिएको फुल पनि तिमीलाई तिखो कडा भयो, यो दिलभित्र बसो भन्थे आखिर दूरी टाढा भयो। तिमी मेरै भएको भए कति खुसी हुन्थे होला, संसारका सारा खुसी, ओ संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला।
अरे राम्रो, ताली, सबैले ताली। अब चाहिँ अब तपाईँलाई त अनि त्यो घोर्ली बाख्रो खोइ भन हौ झम्के गुलेली यो पनि आउँछ अरे।
अलि आउँछ हुन्थ्यो।
सुन्नु त।
सबैरे बाख्रो काली लागे, ए सबैरे बाख्रो काली लागे, गोर्ली बाख्रो खै भन झम्के गुलेली, अरू खै आउँदा जसुकै भन, म आउँदा चाहिँ ओइ भन झम्के गुलेली। दुखिया ज्यानको बहनी हजुर, ए दुखिया ज्यानको बहनी हजुर, कहाँ गए खस्लानी हौ झम्के गुलेली, कहाँ गए खस्लानी हौ झम्के गुलेली।
खटाङ दिक्तेल बजार पनि आउँछ अरे नि हजुरलाई त।
मरिगए मरिगए माटोको सिरानी, नौली बहिनीलाई गरौँ न चिनानी, खोटाङ जिल्ला दिक्तेल बजार, बजार दिक्तेल बजार सम्झनामा आउँछौ हजार। घाम लाग्यो त्यो पारी पाखैमा, त्यो पारी पाखैमा, बहिनी तिमीलाई आउ बस काखैमा, खोटाङ जिल्ला दिक्तेल बजार। ल हजुर नमस्कार है।
अनि सुन्नु न, अब नि सन्तोष, अब हामी गीत रेकर्ड गर्न जानुपर्छ ल, स्टुडियो जानुपर्छ गीत रेकर्ड गर्न।
हजुर अब चाहिँ भयो दाजु, अब भयो, अब यति नै, अब हामी छुट्यौँ, अब धेरै होइन, अब भनेको हामी निगरी नागरिकलाई पनि अलिकति गर्नु पर्यो। अब म कुनै हजुर हजुरहरूले स्टुडियोमा होइन दाजु, अब हेर्नु तपाईँले हेलचेक्री पनि नगर्नु, हेलचेक्री खेलठट्टा नगर्नु कि।
स्टुडियोमा गएर गीत रेकर्ड गर्नुपर्छ ल।
अब म भनेको गरिब मान्छे, अलिअलि छैन मसँग पुँजी पनि नहुन सक्छ मेरो, अब जान्छ होइन दाजु, होइन होइन त्यसो नभन्नु।
हामी गर्छौँ नि त।
अब
तपाईँको दाइ हो कि होइन त म?
हजुरहरूले अलिकति मन दुखाउनुहुन्छ भने तपाईँ मेरै दाइ होइन, मेरो आत्मा मन हजुर त हजुरहरूले बुझ्नुहुन्छ भने अब यसै कार्यक्रम जस्तै युट्युबलाई चाहिँ यसैमा समाप्त गरौँ।
तपाईँको दाइ हो कि होइन म?
अब धेरै मान्छेहरूलाई झलमेल नगरौँ होइन, हामीले पनि खानुपर्छ पिउनुपर्छ, राम्रोसँग हिँडौँ कुदौँ होइन।
हो।
हजुर
अनि अब नुहाउनु चाहिँ पर्छ
हजुर, नुहाउनु त म अब भोलि भरे घर पुग्छु होइन, घर पुगेपछि साबुन स्याम्पूहरू लगाएर पनि नुहाइहाल्छु नि।
हो।
हजुर हुन्छ, ठिकै छ,
अनि दारी काट्नुपर्छ, कपाल चट्ट काट्नुपर्छ होइन।
हुन्छ,
अनि गाना रेकर्ड गर्न स्टुडियोमा जानुपर्छ ठिक भएर।
हस्, thank you.
कुन गाना रेकर्ड गर्न मन छ हजुरलाई?
गाना त म त त्यस्तो कुन भन्छ, आधुनिक गाना,
गाउँदै गाउँदै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ उहाँले,
आधुनिक गाना जुन चाहिँ अब त्यस्तो भनौँ न,
एउटा सुनाउनु त।
राजपाल कि त नगाउँ होला, शिवा के लगाउँ है।
हस्।
शिवाको न फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् कि मेरो बोली बुद्ध होस्, मेरा पैतालाले किरै नमरो। ल यति नै।
हजुरलाई त शम्भु राईको पनि गाना आउँछ अरे नि, कुन आउँछ?
अब भयो दाजु, यो लास्टै भनौँ न।
चलेछ बतास सुस्तरी पनि आउँछ अरे नि हजुरलाई।
आउनु त आउँछ नि दाजु, अब क्लोज क्लोज दाजु है।
ल सुनौँ त अलिकति, चलेछ बतास, चलेछ बतास सुनाउ न त एउटा।
हजुर। चल्छ बतास सुस्तरी, मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको जालो नमिल्दो रहेछ बसेर रुँदामा, बसेर रुँदा।
ल साथीहरू, हामीले सन्तोष परियारलाई हामीले यसरी बाटोमा हिँड्दै गरेको भेटायौँ। 3-4 दिनदेखि हामी खोजिरहेका थियौँ र धेरैको जिज्ञासा थियो उहाँलाई चाहिँ सेफ ल्यान्डिङ होस् भन्ने चाहना धेरैको छ। र हामीले यो गाउन लाउनुको तात्पर्य चाहिँ कतै अब उहाँ चाहिँ गाउन नपाएर अथवा चाहिँ एउटा प्लेटफर्म नपाएर चाहिँ एउटा यो किसिमले चाहिँ भौतारेर हिँड्नु भएको त होइन भन्ने उद्देश्यले चाहिँ यसरी गाउन लाउँदैछौँ। धेरै ढिपी गरेर पनि नभन्नु होला, उहाँले जस्तो तरिकाले गाउन लाउँदा गाउनुहुन्छ त्यसरी नै लाउने हो। सिधै यो गाउनुहोस् भन्नु भने आउँदैन भन्नुहुन्छ, यो पनि आउँछ अरे नि त भन्दाखेरि ओहो आउँछ आउँछ भन्नुहुन्छ। अनि सन्तोष हजुर यसरी बाटोमा किन हिँड्नुभएको?
हजुर होइन दाजु, मैले बाटोमा हिँडेको भन्दा पनि अब बाटोमा छोडेर अब कता भिरतिर चढ्नु होइन, अब बाटो नै अब मान्छेको एउटा लक्ष्य हो होइन, बाटोले नै गन्तव्यसम्म पुर्याउँछ। अब के भन्नु, बाटै अब मानिसको चाहिँ ठुलो हो, तर बाटो पनि अब धेरै प्रकारको हुन्छ। त्यसै समय अप्ठ्यारोले अब गराइहाल्नु नि।
बोली बन्द भयो, शब्द शब्द बाटोले नै गन्तव्यमा पुर्याउँछ। हरेक बाटो हरेक किसिमको हुन्छ होइन, तपाईँ कुन बाटोमा केमा चढ्न चाहनुहुन्छ, सन्देश गहिरो छ। अनि तपाईँ यसरी बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेहरूले के भन्नुहुन्छ तपाईँलाई?
मान्छेहरूले भन्नुपर्दा अब होइन, अब अहिले म दुखी परिवारको मान्छे, यसो घर ठर बिनाले अलिकति घरको अवस्थाहरूले बसेसरले।
यो हिँड्दाखेरि मान्छेहरूले त्यस्तो नराम्रो व्यवहारले त हेर्नुहुन्न नि?
हजुर हेर्नुहुन्न अहिले अब दिदीबहिनीहरूले जे राम्रै गर्नुहुन्छ होला। म पनि अब हेर्नु न गरिब दुःख पाएको मान्छे, यसो आफ्नै मन्तव्य त अब तपाईँले अब गरिहाल्छु नि म, अब नहुने के छ र, अब गर्छु। घर परिवारले मलाई घर परिवारले बुझाउँछ अनि
अनि अब यसरी बाटोमा हिँडेर त गन्तव्यमा पुगिँदैन नि त।
पुगिँदैन हजुर, पुगिँदैन। त्यस्तो चाहिँ सोच्दै नसोचौँ मान्छेले होइन, मिहिनेत किस्मत गरेर खानुपर्छ। अब दुःख गरेर मान्छेलाई मिल्छ, आफ्नो आफूले सोझा होइन, आफ्नो दुःख पूर्वकले खाने हो। त्यस्तो यताउति अचाहिँदो व्यवहारले हिँड्नु भएन। अब के गर्नु त, यस्तै छ हजुर, यस्तै छ हजुर।
ल ठिक छ, ठिक छ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र सन्तोष परियारको लागि शीघ्र स्वास्थ्य लाभको कामना पनि गरिदिनु होला। र तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ, सहयोग धेरै किसिमको हुन्छ, कतिले गीत रेकर्डिङ गराइदिन्छौँ पनि भन्नुभएको छ। अब त्यो कहाँ पुगिसक्नुभयो होला उहाँहरू, हामीलाई सम्पर्क पनि गर्नुहोला, कमेन्टमा मात्रै भनेर पनि भएन है, त्यो गरिदिनु होला। सकेको सपोर्ट साथ सहयोग गरिदिनु होला, यही नै भन्न चाहन्छु होइन त, साथ सहयोग गरिदिनु होला।
हजुर हजुर, साथ सहयोग हजुर, साथ सहयोग हजुर, के गर्नु हजुर, साथ सहयोग गरिदिनु होला दाजुबहिनी हो, नियमलाई राम्रो बनाइदिनुहोस्।
सन्तोषको गाना कस्तो लाग्यो भन्नु होला,
के गर्नु अब गरिब दुखी मान्छे, मेरो गाना ठिक ठिकै लाग्यो होला।
मेरो गाना कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गर्नु।
आजभोलि मान्छेको हैसियत पनि पाइन्छ होइन, ढुङ्गा मुढा खाइन्छ कि होइन, अब के गर्नु अब मेरो परिवारले जाने म यहीँ छु।
होइन, ढुङ्गा मुढा खाइँदैन, एकदम ताली खाइन्छ।
हजुर नमस्कार हजुर, के हस्।
तपाईँले राम्रो गाउनुभएको छ है। ल बाई बाई, च्यानल सब्सक्राइब गर्नुहोला, सक्दो सेयर गर्नुहोला है।